Subscribe now.
साथीहरू, आज विशेष गरेर इन्टरनेटको थ्योरी हामीले अलिकति राम्रोसँग बुझ्नुपर्छ र जान्नुपर्छ। सबभन्दा पहिले म तपाईहरुलाई अलिकति इन्टरनेट भनेको के हो, नेटवर्क भनेको के हो, यसको बारेमा विशेष जानकारी दिनेछु। अब हामीले के बुझ्नु पर्यो भने डाइरेक्ट इन्टरनेट पढ्नुभन्दा अगाडि पहिले नेटवर्क अथवा नेटवर्किङको बारेमा जान्नु आवश्यक छ। किनभने इन्टरनेटको पुरानो नाम भनेको नेटवर्क अथवा नेटवर्किङ नै थियो है। त्यसैले गर्दाखेरि यसको सुरुवात कहाँबाट भयो र यसको अहिले नाम के छ र भने म त्यसलाई के के नामबाट बोलाइन्छ इन्टरनेटलाई, त्यो सबै कुराहरू अलिकति थ्योरिटिकल रूपमा हामीले जान्नु आवश्यक छ है। त सबभन्दा पहिले म तपाईहरुलाई हैन यसको थ्योरी म देखाउन गइरहेको छु। नेटवर्क अथवा नेटवर्किङ भनेको के हो है। यहाँ डिटेल रूपमा भने म त तपाईहरुलाई यो थ्योरी देखाइरहेको छु। अब तपाईहरुलाई आवश्यकता अनुसार भोलि पर्सि लोकसभाको लागि चाहियो भने यो थ्योरी कपीमा नोट गरेर तपाईले हैन यो पढेर पनि इक्जाम दिँदा राम्रो हुन्छ। नत्र भने यसको बारेमा म तपाईलाई संक्षेप रूपमा बताउने छु हैन, नेटवर्क अथवा नेटवर्किङको बारेमा। त्यसपछि इन्टरनेटको पनि टपिक आउँछ, उसको बारेमा पनि भन्ने छु है। त सबभन्दा पहिले मैले अघि नै भनेको थिएँ कि नेटवर्क अथवा नेटवर्किङ भनेको के हो है, यसको बारेमा पहिले सुरुमा बुझ्न आवश्यक छ। त नेटवर्क अथवा नेटवर्किङ भन्नाले के बुझ्नु पर्यो भने दुई अथवा दुई भन्दा कम्प्युटरहरू जब एक आपसमा जोडिन्छ है, दुई अथवा दुई भन्दा कम्प्युटरमा जति पनि हुन सक्छ, 5 10 15 20 वटा जतिवटा पनि कम्प्युटर हुन्छ, ती सम्पूर्ण कम्प्युटरलाई यदि एक आपसमा जोडियो भने त्यही भने म त प्रविधिको नाम के हो त नेटवर्क अथवा नेटवर्किङ। यहाँनिर चित्रमा यही कुरा देखाइरहेको छ, सम्पूर्ण कम्प्युटरलाई एक आपसमा जोडिएको छ। त यो किन गरिन्छ भने एक आपसमा डाटाहरू सेयर गर्नको लागि, एक आपसमा डाटा र भ्यालुहरूलाई आदान प्रदान गर्नको लागि नेटवर्क अथवा नेटवर्किङ गरिन्छ, यो पनि बुझ्दा हुन्छ। त यही उद्देश्य सर भने म त नेटवर्क अथवा नेटवर्किङ गर्ने हो। त आज इन्टरनेटमा पनि हेर्दाखेरि के देखिन्छ भने जति पनि इलेक्ट्रोनिक डिभाइसहरू छ सब यसैमा जोडिएको हुन्छ, जसले गर्दाखेरि कुनै पनि कुराहरू सजिलैसँग हामी के गर्छौँ भने आदान प्रदान गर्छौँ है। अब इन्टरनेटबाट फोन पनि गर्न मिलो, डाटाहरू पनि पठाउन मिलो, एसएमएसहरू पनि पठाउन मिलो, भिडियोहरू पनि पठाउन मिलो, त्यो सबै डाटा नै हो कम्प्युटरको लागि। त्यो सजिलैसँग भनेमा आदान प्रदान गरिन्छ विश्वभरिको। त कन्सेप्ट त्यही लिनुपर्छ हामीले, जब कम्प्युटरहरूलाई एक आपसमा जोडिन्छ, एक आपसमा डाटा सेयर गर्नको लागि कनेक्सन गरिन्छ भने त्यही प्रविधिको नाम के हो त नेटवर्क अथवा नेटवर्क। यो भयो नेटवर्क अथवा नेटवर्किङको एउटा कन्सेप्ट। अब के के यसमा चाहिन्छ यो सम्पूर्ण पार्टहरू म यहाँ देखाइरहेको छु। अब त्यहाँसम्म त हामीलाई भन्न भ्याउँदैन, त्यही पनि यसमा चाहिने पार्टहरूको नाम हो, यति बुझ्दा हुन्छ। अब अर्को छ के त type of network. Type of network भनेको मतलब प्यान नेटवर्क भनेको मतलब पर्सनल एरिया नेटवर्क है। त यो भनेको मतलब कम्प्युटर कम्प्युटरको बिचको कनेक्टेड होइन, यो कम्प्युटर र अन्य इलेक्ट्रोनिक पार्टसँग कनेक्टेड भएको हो। त यसलाई पनि नेटवर्किङ नै मानिन्छ। जस्तै हामीले कम्प्युटरमा यदि पेन ड्राइभ राख्यौँ भने त्यो पनि नेटवर्किङ नै हो, यानि भने कनेक्टेड भयो पेन ड्राइभ र डाटाहरू सेयर भयो, त्यो पनि नेटवर्किङ नै हो। त्यसैले त्यसलाई पनि प्यान नेटवर्क भन्न सकिन्छ। यही कम्प्युटरमा यदि हामीले भोलि पर्सि प्रिन्टर जोड्यौँ हैन, यो टेलिफोन जोड्यौँ, त्यो पनि नेटवर्किङ नै भएको हुनाले यसलाई प्यान नेटवर्क भन्न सकिन्छ। त यो भने मतलब हैन खास गरेर कम्प्युटर कम्प्युटरको बिचको नभए पनि भने मतलब अन्य इलेक्ट्रोनिक पार्टमा कनेक्टेड भएको हुनाले यसलाई प्यान नेटवर्कबाट बोलाइन्छ। अब इनकेस भोलि गएर तपाईँले कम्प्युटर कम्प्युटरको बिचमा कनेक्टेड गर्नुहुन्छ भने त यहाँबाट यसको टाइप सुरु हुन्छ तब है, दुई नम्बरबाट यसको टाइप सुरु हुन्छ। ल्यान नेटवर्क भनेको लोकल एरिया नेटवर्क। जब कम्प्युटरहरूलाई, अब यसमा कम्प्युटर कति टाइपको हुन्छ, जस्तै अब डेस्कटप, ल्यापटप, त्यो नि सबै आयो। त्यो कम्प्युटरलाई जब एक आपसमा जोडिन्छ भने त सुरुको टाइपमा के आयो त ल्यान नेटवर्क अथवा लोकल एरिया नेटवर्क। अब यो विशेष गरेर सबभन्दा सानो ठाउँ भनेको के रहेछ भने यसको एउटा रुम हैन, अपार्टमेन्ट, डिपार्टमेन्ट, एउटा बिल्डिङ, अल्लो बिल्डिङ, पल्लो बिल्डिङ, एउटा कम्पाउन्डभरि, कन्सेप्ट लिनुहोस्, एउटा कम्पाउन्डभरिको एरियामा जति पनि कम्प्युटरहरू छ, अल्लो बिल्डिङ पल्लो बिल्डिङ पनि हुनसक्छ हैन, त्यसमा गरिएको नेटवर्किङ के हो त ल्यान नेटवर्क अथवा लोकल एरिया नेटवर्क है। अब त्यही लोकल एरिया नेटवर्कमा राउटर राखिदियो भने इन्टरनेट पनि जोडिन्छ। सबभन्दा पहिले कम्प्युटरहरू एक आपसमा जोडिएको हुन्छ, कनेक्टेड भएको हुन्छ र त्यसमा अन्तर्राष्ट्रिय हैन सँग कनेक्टेड गर्नु पर्यो भने, इन्टरनेसनल कनेक्टेड गर्नु पर्यो भने हामी राउटर राखेर त्यसलाई जोडिदिने काम गर्छौँ है। त ल्यान नेटवर्क भन्नाले के बुझ्यो भने कम्तीमा एउटा रुममा र बढीमा एउटा हामीले हैन कम्पाउन्डभरिमा अल्लो बिल्डिङ पल्लो बिल्डिङ पनि हुनसक्छ, त्यो एरियामा जति पनि कम्प्युटरहरू छ ती सम्पूर्ण कम्प्युटरलाई एक आपसमा जोडियो भने त्यो ल्यान नेटवर्क हो है।
अब यसमा एउटा कन्सेप्ट के बुझ्नुपर्छ भने नेटवर्क अथवा नेटवर्किङ गर्दाखेरि एउटा कम्प्युटरलाई मेन बनाउनु पर्छ, जसलाई भन्छ सर्भर कम्प्युटर। बाँकी जति पनि कम्प्युटर हुन्छ त्यो क्लाइन्ट हो, जसलाई हामीले मेम्बर कम्प्युटर पनि भन्छौँ, क्लाइन्ट पनि भन्छौँ। उसको भाषामा क्लाइन्ट भन्नु पर्यो, हामीले सिम्पल बुझ्ने भाषामा त्यसलाई मेम्बर कम्प्युटर भन्नु पर्यो, मेम्बरसिप कम्प्युटर। त त्यसमा जुन मेन हुन्छ नेटवर्किङमा, जुन मेन हुन्छ, मेजर हुन्छ, त्यो सर्भर भयो। जुन सदस्यहरू हुन्छ त्यो चाहिँ के हो त? क्लाइन्टहरू भयो। त अब नेटवर्क अथवा नेटवर्किङ गर्दाखेरि त्यसमा हामीले नाम राख्न सक्छौँ है। नाम भने म त क्लाइन्टको पनि नाम राख्न सक्छौँ, क्लाइन्ट 1, क्लाइन्ट 2, क्लाइन्ट 3 अथवा C1, C2। सर्भरको पनि कुनै नाम राख्न सक्छौँ, जस्तै S1, S2 नाम पनि राख्न सक्छौँ है। त यसरी हुन्छ नेटवर्कको क्लाइन्ट र सर्भर। अब यसैको दायरा हामी बढाउँदै गयौँ, क्षेत्रफल बढाउँदै गयौँ, यानि भनेको मतलब एउटा नगरपालिकाभरिमा, एउटा क्षेत्रमा, यानि भनेको मतलब प्रदेशमा जति पनि कम्प्युटरहरू छ ती सम्पूर्ण कम्प्युटरलाई हैन लोकल लोकल मिलाएर अर्को नेटवर्क बनायो भने त्यो चाहिँ के हो त? मेट्रोपोलिटन एरिया नेटवर्क, यानि नेटवर्कको पनि अर्को नेटवर्क। यसलाई हामीले अर्को लाइनमा कुरा बुझ्ने हो भने नेटवर्कको पनि नेटवर्क है। त यो यसको एरिया क्षेत्रफल 50 वर्ग किलोमिटरदेखि लिएर हामी एउटा क्षेत्रफल पनि लिन सक्छौँ, यहाँ 5 देखि 50 छ, योभन्दा बढी पनि हुनसक्छ, ग्यारेन्टी चाहिँ हुँदैन। तर जे भए पनि नेटवर्कको पनि अर्को नेटवर्क जुन छ भने त्यसलाई भनिन्छ मेट्रोपोलिटन एरिया नेटवर्क है। त यसले सम्पूर्ण लोकल एरिया नेटवर्कलाई कन्ट्रोल गरिरहेको हुन्छ, यानि मेट्रोपोलिटन एरिया नेटवर्क भने क्षेत्रीय हेड अफिस हो। एक हिसाबको कुरा गर्ने क्षेत्रीय हेड अफिसले सबै लोकललाई कन्ट्रोल गरिरहेको हुन्छ, लोकल एरिया नेटवर्कलाई कन्ट्रोल गरिरहेको हुन्छ। त यो मेट्रोपोलिटनले नै लोकल लोकललाई समेटेर राखेको हुन्छ र एउटा मेन डाटा हैन लोकलको जुन हुन्छ सम्पूर्ण डाटा राखेको मेम्बरहरूको एक कपी माथि पठाइदिएको हुन्छ मेट्रोमा है। त्यसैले गर्दाखेरि हामीले कुरा के बुझ्नु पर्यो भने हाम्रो क्लाइन्टहरू जुन छ लोकलमा एउटा एउटा कम्प्युटर हुन्छ भने मेट्रोपोलिटनको क्लाइन्ट भनेको लोकल एरिया नै हो, लोकल एरियाको जुन सर्भर हुन्छ त्यही नै उसको क्लाइन्ट भयो है। त सम्पूर्ण लोकल एरियालाई कन्ट्रोल गर्ने यो मेट्रोपोलिटन एरिया नेटवर्क हो। अब यसको क्षेत्रफल अलिकति फराकिलो भएको हुनाले यसलाई कनेक्टेड गर्नको लागि विशेष गरेर सेटेलाइट र भनेको मतलब सेटेलाइट त हुँदैन, टावर र एन्टिनाको प्रयोग हुन्छ। टावर पनि विभिन्न किसिमको हुन्छ हैन, प्राइभेट कम्पनीले टावर राख्ने गर्छ र एन्टिना राख्ने गर्छ र त्यसमा भनेको मतलब अब रुम रुममा के हुन्छ, सेट हुन्छ, तिनीहरू कनेक्टेड भएको हुन्छ। त यसको कनेक्टेड टावर र एन्टिनाबाट हुने गर्दछ, यसलाई यसरी बुझ्नु पर्यो। अब यसैको दायरा हामीले बढाउँदै गयो भने देशैभरि फैलिएको यहाँनिर देखाइदिएको छ, त्यही टावर, त्यही एन्टिना, यो सबै किसिमको एउटा मेट्रोपोलिटन एरिया नेटवर्कको एउटा कन्सेप्ट हो भनेर बुझ्नु होला। अब त्यसपछि भने मतलब वाइड एरिया नेटवर्क आयो। अब यसको दायरा पुरै भने मतलब के देशभरि फैलिएर गयो भने यसमा कुनै एउटा केन्द्रीय हेड अफिस राखियो, केन्द्रीय हेड नेट राखियो भने त्यसलाई भनिन्छ वाइड एरिया नेटवर्क। यसको दायरा हैन पुरै देशभरि फैलिएको हुन्छ, यसमा सबै कनेक्टेड भएको हुन्छ, लोकल पनि मेट्रो पनि। यसलाई यसरी बुझ्नुपर्छ हामीले। र सम्पूर्ण एक एक कपीको डाटा हैन यसमा गएर बसेको हुन्छ वाइड एरिया नेटवर्कमा हैन, जहाँ केन्द्रीय हेड अफिस छ, यानि केन्द्रीय के अरे प्रमुख नेटवर्क छ, त्यसलाई भनिन्छ वाइड एरिया नेटवर्क, त्यहाँ सबै बसेको हुन्छ, जसले गर्दाखेरि कुनै घटना कुनै दुर्घटना घट्यो भने केही फरक पर्दैन, सबैको रेकर्ड त्यहाँ बसिरहेको हुन्छ। त यो भयो वाइड एरिया नेटवर्क। अब त्यसपछि भने मतलब के हुन्छ भने यसको दायरा विश्वभरि फैलिएर गयो मानौ है, विश्वभरि फैलिएर गयो भने यसैको नाम के दियो त? इन्टरनेट। अब इन्टरनेटको नाम विभिन्न दिएको हुन्छ हैन, नेट पनि भनिन्छ, अनलाइन पनि भनिन्छ हैन, इन्टरनेट पनि भनिन्छ, इमेल इन्टरनेट पनि भनिन्छ, वाइफाई पनि भनिन्छ। तपाईँले सायद सुनिसक्नु भएको छ होला वाइफाई छ कि छैन भनेर हैन, कन्सेप्ट गर्छन्। त यो भयो इन्टरनेट। त इन्टरनेटलाई हामीले भने मतलब एउटा सिम्पल भाषाले बुझ्ने हो भने ग्लोबल नेटवर्क हो है। जति विश्वभरि जति पनि भने मतलब कम्प्युटरहरू छ त्यो सबै एक आपसमा जोडिएको हुनाले यसलाई ग्लोबल नेटवर्क भनिन्छ। त भनेको मतलब मैले सुरुमै भनेको थिएँ त्यही नेटवर्कको भनेको मतलब विकसित रूप यसको फराकिलो भयो भने, दायरा पऱ्यो भने अब यसलाई इन्टरनेट नाम दियो, यानि इन्टरनेट भन्न सकिन्छ। त एक लाइनमा बुझ्नु पर्यो भने इन्टरनेट भनेको विश्वभरि फैलिएको एउटा ग्लोबल नेटवर्क नै हो। अब यसको विकास पनि जेनेरेसनको आधारमा भइरहेको छ, त्यो तपाईँले सायद देखिराख्नु भएको छ। तपाईँले आफ्नो आफ्नो मोबाइलमा चलाउँदाखेरि देख्नुहुन्छ हैन, 4G network हैन, अब पुरानै नाम दिएको छ 4G network, 5G network, तपाईँको मोबाइलमा सायद आइरहन्छ, नाम पुरानै राखिदिएको छ, तर त्यो इन्टरनेट हो भनेर बुझ्नुहोला है। अब त्यही नेटवर्कको विकसित रूप नाम इन्टरनेट के अरे इन्टरनेट राखिदिएको छ, चिज एउटै हो भनेर हैन बुझ्दाखेरि फरक नहोला है।
अब यसको विकास र यसको जेनेरेसन दिन प्रतिदिन एउटा द्रुत गतिसँग भइरहेको छ। अहिले लेटेस्ट भर्जनमा कुरा गर्ने हो भने 5G internet चलिरहेको छ विश्वभरिमा। अब 6G कहीँ कहीँ भने मतलब चाइनाले चलाइरहेको छ। हालसाल भर्खर भने चाइनाले भने विशेष गरेर 10G को भने मतलब विकास गरिसक्यो, उनीहरूले प्र्याक्टिकल रूपमा भने मतलब युज गरिरहेको छ कुनै कुनै एउटा ठाउँमा हैन, एउटा फिक्सेबल ठाउँमा। हामी यसरी बुझ्नुपर्छ प्र्याक्टिकल रूपमा। त यो हैन पुरानो जेनेरेसनको भन्दा नयाँ जेनेरेसनमा के फरक हुन्छ भने नयाँ जेनेरेसनको इन्टरनेटको स्पिड धेरै हुन्छ है। जुन काम जुनै पनि फिल्म डाउनलोड गर्दाखेरि हेर्दाखेरि उसले भने मतलब पुरानो जेनेरेसनले 1 मिनट टाइम लगाउँछ भने त्यही ठाउँमा युज गर्दाखेरि 1 सेकेन्ड टाइम लगाउँछ भने मतलब नयाँ जेनेरेसनकोले भने मतलब नयाँ जेनेरेसनमा विकास भएको इन्टरनेटको स्पिड निकै हाई हुन्छ है। त्यसमा भने काम गर्ने हैन जति पनि प्रक्रिया हुन्छ निकै हाई स्पिडले गरिरहेको हुन्छ। त्यसैले जेनेरेसनको आधारमा यसलाई क्याटेगोरी छुट्याइदिएको छ भनेर बुझ्नु पर्ला। त यसरी अहिले वर्तमान अवस्थामा हेर्ने हो भने हैन यो सबभन्दा फेमस चलेको इन्टरनेटको जेनेरेसन भनेको 5 जेनेरेसनको हो भनेर बुझ्नु होला। अब नाम दिएको छ नेटवर्क, त्यसलाई हामीले इन्टरनेट भनेर बुझ्नु पर्यो है। अब विशेष गरेर इन्टरनेटको विभिन्न नाम छ, मैले अघि पनि भनेको थिएँ, वाइफाई पनि भनिन्छ। अब हामीले इन्टरनेट र वाइफाई भनेको एउटै हो भनेर कुरो बुझ्नु पर्यो है। नाम मात्रै फरक छ, कुरो एउटै हो। अब तारबाट यदि केबलबाट चलायो भने त्यसको नाम इन्टरनेट भनियो, बिना केबलको राउटर जोडेर वाइफाईबाट सिग्नलबाट चलायो भने त्यो वाइफाई भनियो। यति मात्रै फरक छ। राउटरले के गर्छ भने इन्टरनेट जोडेको, हामीले इन्टरनेट जोड्न लाग्दा राउटर राख्नुपर्छ हैन, राउटरले सिग्नल दिन्छ, त्यो सिग्नललाई टेकअप गर्ने हाम्रो मोबाइल भएको हुनाले त्यसलाई वाइफाई भनिन्छ। अब डेस्कटप टाइपको कम्प्युटर छ भने त्यहाँ चाहिँ ऊ सिग्नल उसलाई टेकअप गर्न सक्दैन है राउटरको, त्यहाँ केबल जोड्नुपर्छ, त्यसैले त्यसलाई इन्टरनेट नाम दियो। अब इनकेस हामीसँग ल्यापटप छ, हामीसँग स्मार्टफोन छ, हामीसँग आइफोन छ, त त्यो सिग्नल पनि क्याचअप गरेको हुनाले उसको नाम के भन्यो त वाइफाई। त चिज एउटै हो है, फरक नबुझ्नु होला। अलिकति कम्युनिकेसनमा अलिकति फरक भएको हुनाले नाम फरक मात्रै भनिएको हो भनेर बुझ्नु पर्यो है। त भने म त यसरी आज इन्टरनेट चलिरहेको छ विश्वभरिमा, हामी त्यसलाई चलाइरहेका छौँ। अब इन्टरनेटलाई कसरी चलाउने, इन्टरनेटलाई कसरी प्रयोग गर्ने, यो तपाईहरुलाई मैले डिटेल रूपमा भने मतलब यो भिडियोमा देखाइरहेको छु। त्यो भिडियो तपाई हेरेर सबै कुरा थाहा पाउन सक्नुहुन्छ, इन्टरनेटलाई कसरी प्रयोग गर्ने, इन्टरनेटलाई कसरी युज गर्ने हैन, यसको काम गर्ने प्रक्रिया के के छ है, त्यो सम्पूर्ण कुरा तपाईले हैन यो अगाडि आउने बेला जुन भिडियो छ इन्टरनेटको प्र्याक्टिकल, त्यो त्यहाँ तपाईले पाउनुहुन्छ। ल अब हामीले साथीहरू अब इन्टरनेटलाई कसरी युज गर्ने, त्यसलाई कसरी प्रयोग गर्ने हैन, त्यो गर्नेछौँ। आज म विशेष गरेर तपाईहरुलाई हैन नेट सम्बन्धी कुरा भन्न गइरहेको छु। यो नेट कसरी चलाउनु पर्छ, यसलाई कसरी आफ्नो व्यवहारमा युज गर्नुपर्छ, त्यो कुरा म विशेष रूपमा तपाईहरुलाई भन्न गइरहेको छु है। हुन त अहिले वर्तमान अवस्थामा सबैको मोबाइलमा नेट छ हैन, पढाइ गरेर कम्प्युटर नजानेको मान्छेले पनि नेट चलाइरहेको छ। अहिले फेसबुकहरू यसो साथीबाट आइडी बनाएर त्यसो हेलो हाई गरिरहेको छ, त्यो बेग्लै कुरा हो। तर हामीले विशेष गरेर कम्प्युटर पढेको मान्छेले नेटलाई एउटा प्रोफेसनल हिसाबले कसरी प्रयोग गर्ने, आफ्नो व्यक्तिगत युजको लागि कसरी प्रयोग गर्ने, त्यो चाहिँ हामीले जान्नु आवश्यक छ। त्यसैको लागि म यो नेटको क्लास तपाईँलाई सुरुदेखि नै हैन एक एक पोइन्टहरू नछुटाइकन म तपाईँलाई देखाउने छु र भन्ने छु। त साथीहरू सबभन्दा पहिले आफ्नो आफ्नो कम्प्युटरमा नेट छ कि छैन चेकिङ गर्नुहोला। मसँग पनि नेट छ, तपाईँहरू पनि होला, चेकिङ गर्नुहोला। त्यसपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ यो गुगल के अरे इन्टरनेट खोलिदिने ब्राउजर सफ्टवेयरहरू यानि एप सफ्टवेयरहरू यो मोबाइलमा बाई डिफल्ट राखिदिएको हुन्छ, तर कम्प्युटरमा राख्नुपर्छ। यो भने मतलब खास गरेर ब्राउजर सफ्टवेयरहरू यानि भने मतलब होइन यो इन्टरनेट खोलिदिने सफ्टवेयर यानि इन्टरनेट खोलिदिने एप्स, त्यसलाई जे भन्नुहोस्। मसँग छ गुगल क्रोम र अरू अरू पनि नामको छ फायरफक्स, यो पनि भने मतलब इन्टरनेट खोलिदिने नै एउटा सफ्टवेयर हो हैन, जसलाई वेब ब्राउजर सफ्टवेयर पनि भनिन्छ, यसलाई वेब ब्राउजर सफ्टवेयर पनि भनिन्छ र विशेष गरेर यो कुनै पनि कम्प्युटरमा हुने गर्दछन्। त चर्चित भने मतलब मुख्य रूपले तीनवटा हो, एउटा गुगल क्रोम, फायरफक्स, एउटा ओपेरा पनि छ। यो निकै चर्चित भने मतलब वेब ब्राउजर सफ्टवेयरहरू हो। अब तपाईँले कुनै एउटा राख्दा पनि हुन्छ, आखिर तिनटैको एउटै काम हो, त्यही इन्टरनेट खोलिदिने हो है। त्यसैले गर्दाखेरि अब तिनटै राख्नुपर्छ भन्ने होइन, कुनै एउटा राख्नु होला आफ्नो आफ्नो कम्प्युटरमा। त सबभन्दा पहिले यसलाई प्रयोग गर्नु पर्यो भने टक्क यहाँ क्लिक गर्नुहोस् र प्रेस इन्टर गर्नुहोस् है। यो टक्क तपाईँलाई इन्टरनेट खोलिदिन्छ। यो इन्टरनेटको सबभन्दा पहिले हैन गुगलको एउटा होम पेज जस्तो आयो, स्याम्पल होम पेजको स्याम्पल आयो है। यो तपाईलाई इन्टरनेट खोलिदिन्छ। अब यहाँनिर कसरी पनि साइटहरूलाई चलाउनु पर्छ भनेर त्यो चाहिँ हामीले जान्नु आवश्यक छ। कुनै पनि साइट युज गर्नुभन्दा अगाडि तपाईले तीनटा डब्लु लेख्नुपर्छ, WWW। यसको फुल फर्म हुन्छ वर्ल्ड वाइड वेब, र सर्ट नाममा हामीले WW लेख्नुपर्छ र त्यसपछि डट गर्नुपर्छ थोप्लोलाई यसरी। अब यसपछि भने म त यहाँनिर साइटको नाम लेख्नुपर्छ है, साइटको नाम लेख्नुपर्छ। हुन त अब विश्वमा अरबौंको सङ्ख्यामा साइट होला, तर हामीलाई काम दिने साइटहरू कुन कुन छ त्यो साइटहरूलाई विशेष गरेर प्रयोग गर्ने। तपाईहरूलाई खास गरेर इन्टरनेट चलाउने मान्छेलाई पत्र पत्रिका जुन देशको हालखबर थाहा पाउनुहुन्छ भने तपाईँले दोकानमा गएर पत्र पत्रिका पढिराख्नु आवश्यक छैन, उसको साइटको नाम जाने पुग्छ र तपाईँले बसी बसी आफ्नै घरमा बसेर त्यो साइटहरूलाई प्रयोग गर्दै पत्र पत्रिका पढ्न सक्नुहुन्छ। म पनि तपाईँलाई दुई चारवटा इक्जाम्पल दिँदैछु, तपाईँहरू पनि युज गर्नुहोला। त WW गरेर यहाँ अनलाइन खबर डट भनेको मतलब एउटा कुनै पत्र पत्रिकाको साइटको नाम हो यो, तपाईँले यसरी प्रयोग गर्नुहोला। अब आइसकेपछि ठ्याक्कै भनेको मतलब यहाँनिर के देखाउँछ भने तपाईँलाई हैन अनलाइन खबर डट भनेको साइटको नाम भयो, डट कम, कम भनेको खास यसको फुल हुनुहुन्छ कमर्सियल छ कुनै भने मतलब बुकमा कतै कम्पनी पनि लेखिएको छ। त अधिकांश सब यो भनेको कम भनेको के हो भने विशेष गरेर यो साइटको क्याटेगोरिज हो हैन, अधिकांश कमै क्याटेगोरिजको हुन्छ। यदि गभर्मेन्टको अन्तर्गत छ भने गभर्मेन्ट जिओभी गोभ लेखेको हुन्छ र मिलिट्री विभागको छ भने मिलिट्री लेखेको हुन्छ। तर अधिकांश साइटहरू कमै भएको हुनाले हामीले त्यो कमै बाट यसलाई खोल्ने गर्दछौँ। त यो साइट जुन तपाईँले प्रयोग गर्नुभएको छ हैन, यो साइट भनेको पत्र पत्रिका हेर्ने साइट। भोलि पर्सि गएर तपाईँ नेपाल छोडेर विदेश जानुभयो भने हैन, विदेशमा बसी बसी नेपालमा के हालखबर हुँदैछ हैन, के के समाचारहरू हुँदैछ त्यो कुरो थाहा पाउनुभयो पत्रिकाबाट, तपाईँले यो अनलाइन खबर युजलाई युज गर्नुहोस्। अब विदेशमा गएर तपाईँले नेपालको हालखबर थाहा पाउनको लागि हैन, त्यहाँ नेपाली टिभी चल्दैन, त्यहाँ रेडियोहरू चल्दैन नेपालीहरू, त समाचार के गरी थाहा पाउने हो? एउटा माध्यम छ फेसबुक हैन, फेसबुकबाट पनि थाहा पाउन सकिन्छ, तर फेसबुकमा त्यति डिटेल हुँदैन हैन, त्यति खुलस्त रूपमा समाचार हुँदैन। अर्को माध्यम छ युट्युब, त्योबाट पनि थाहा पाउन सकिन्छ। त सबै समाचारहरू त्यसमा दिएको हुँदैन। त्यसले गर्दाखेरि हामीले यसरी नेपाली समाचार पढ्ने र साइटहरूको नाम जानेर त्यसलाई युज गर्दाखेरि तपाईँले डिटेल समाचार पढ्न सक्नुहुन्छ। सबभन्दा पहिलो मैले इक्जाम्पल दिएँ अनलाइन खबर.com। अब यति लेखेर तपाईँले प्रेस इन्टर गर्नुहोला, ठ्याक्कै यो साइट तपाईँलाई खुलेर आउँछ। यहाँनिर हेर्नुहोस् है, यो साइटहरू खुलेर आउँछ। अब यो साइटहरू खोलिसकेपछि यो साइटको होम पेज पहिलो भने म त पल्ट हैन, तपाईँलाई भने म त यहाँनिर होम पेज देखा पर्छ। अब यो होम पेज देखा परिसकेपछि है, यो होम पेज देखा परिसकेपछि यही होम पेजमा रिलेटेड है, यो यही होम पेजमा रिलेटेड अरू साइटहरू पनि जोडिएको हुन्छ यसैमा। सबभन्दा पहिले तपाईँको होम पेज आउँछ। तपाईँलाई डिटेल समाचार पढ्न मन लाग्यो भने यसको पेजमा गएर टपिकमा गएर क्लिक गर्नुहोला। अब अर्कै पेज खुल्छ अनि उसले डिटेल समाचार तपाईँलाई देखाउने गर्दछ है। फेरि फर्किनु पर्यो भने तपाईँलाई भने म त विशेष गरेर यो साइटबाट भने म तपाईँलाई यो पेजबाट फर्किनु पर्यो भने यहाँ ब्याक छ, या कि होम पेजमा क्लिक गर्दा पनि हुन्छ, नत्र भने यो ब्याकमा क्लिक गर्दा पनि हुन्छ। यो फेरि पछाडि फर्किन्छ है। यो बिचबिचमा विज्ञापन पनि आउँछ, त्यसलाई स्किप this गर्दै हैन हटाउँदै जानुहोला। र यसरी भने म तपाईँले साइटहरू हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस् है। त अब भने म तपाईँलाई खास गरेर कुनै पनि समाचार तपाईँलाई पढ्न मन लाग्यो भने है, यहाँ थुप्रै टपिकहरू दिएको छ। अब दिएको टपिकहरूमा मात्रै तपाईँले के गर्नु पर्यो भने टपिकमा गएर क्लिक गर्नु पर्यो हैन। अनि त्यसको ठुलो पेज तपाईँको भने मतलब पुरा पेज तपाईँको सामनेमा आउँछ, तपाईँले मजाले यो पेजहरू पढ्नुहोला है। अनि त्यसपछि नेपाल समाचार हैन, पुरा नेपाल सम्बन्धी समाचारहरू थाहा पाउनुहोला। त भनेको मतलब यो समाचारहरू पढ्नको लागि भोलि पर्सि गएर इन्टरनेट चलाउने मान्छेलाई पत्रिका किनेर पढिराख्नु आवश्यक भएन। तपाईँ घरमै बसी बसी भने मतलब हैन पत्र पत्रिकाको साइटलाई युज गरेर हैन नेपालको हालखबर कहीँबाट पनि थाहा पाउन सक्नुहुन्छ। भोलि पर्सि गएर तपाईँले यदि भने म विदेश जानुभयो भने, मानव कि चाइना जानुभयो भने, मानव कि अमेरिका जानुभयो भने त्यति बेला भने मतलब त्यहाँको नेपालको टिभी चल्दैन, अलिअलि फेसबुकमा समाचार आउँछ त्यो हेर्न सक्नुहुन्छ, युट्युबमा हेर्न सक्नुहुन्छ। तर डिटेल समाचार तपाईँले हेर्नको लागि यही साइटको निकै ठुलो भूमिका हुन्छ। त्यसैले तपाईँलाई यो साइटहरूको नाम प्रयोग गरेर समाचारहरू नेपालको थाहा पाउन सक्नुहुन्छ है। मैले चलाउने तरिका पनि सिकाइदिएँ, यसरी समाचार पढ्नुहोला। फेरि तपाईँलाई होम पेजमा फर्किनु पर्यो, होम पेजमा क्लिक गर्नुहोला।
र यो जति पनि यहाँ टपिकहरू दिएको छ, जति पनि कुराहरू दिएको छ, यो सब टपिकमा तपाईँले क्लिक गर्दै डिटेल समाचार पढ्दै जान सक्नुहुन्छ। यो भने मतलब नेपालमा बसी बसी आखिर विदेशमा बसी बसी नेपालको समाचार थाहा पाउने एउटा हैन प्रमुख स्रोत हो भनेर म तपाईँलाई जानकारी गराउँदैछु। अब त्यसपछि भनेको तपाईँलाई अर्को पनि दुईवटा इक्जाम्पल छ साइटहरूको, त्यो पनि युज गर्न सक्नुहुन्छ। अब अर्को इक्जाम्पल साइट युज गर्नु पर्यो भने यो प्लसमा क्लिक गर्नुहोला। म तपाईँलाई फेरि WWW गरौँ हैन, अब दसपछि डट गरेँ। अब एउटा छ ratopati.com, यो पनि भने म त एउटा हैन रातो हैन पार्टी है, अनि त्यसपछि .com, यो पनि एउटा पत्रिकाको साइटको नाम हो। तपाईँले इन्टर प्रेस गर्नुहोला, यहाँनिर देखाउँछ तपाईँलाई हैन। यो भनेको मतलब समाचारहरू, मुख्य समाचारहरू यहाँ क्लिक गर्नुहोला, यहीँबाट क्लिक गर्दा पनि हुन्छ, यहाँ पनि दिएको छ, ठ्याक्कै क्लिक गर्नुहोला, समाचारहरू आउँछ तपाईँलाई, ठ्याक्कै यहाँ क्लिक गर्नुहोला है। त यो समाचारको भनेको साइटहरू, यो पत्र पत्रिका पढ्ने साइट समाचारहरूको म तपाईँलाई साइटको बारेमा भन्दैछु, यसरी युज गर्न सक्नुहुन्छ है। त अब अर्को भनेको म तपाईँलाई खास गरी अर्को पनि साइटहरू छ है, अर्को पनि साइट युज गर्नु पर्यो भने हैन तपाईँले यसरी नै युज गर्न सक्नुहुन्छ, WWW गरेर हैन। एउटा छ setopati.com, त सेतो हैन, यो पनि एउटा यहाँनिर छ अनलाइन खबर, यस हेर्नुहोस् यहाँ आउँछ। अनि त्यसपछि यहाँ पनि क्लिक गर्नुहोला। त यसरी भने म त पत्र पत्रिका मैले तीनवटा इक्जाम्पल तपाईँलाई दिएँ हैन, तपाईँलाई तीनवटा इक्जाम्पल दिएँ। तपाईँले कुनै पनि भने म त पत्रिकाहरू यसरी हैन आरामले भने म त पढ्न सक्नुहुन्छ। यो भने म त हैन नेपालमा बसी बसी यानि भने म त के अरे विदेशमा बसी बसी तपाईँलाई आरामले भने म त हैन यो नेपाल सम्बन्धी समाचारहरू थाहा पाउन सक्नुहुन्छ है। अब कतिपय चर्चित पत्रिकाको साइटहरू पनि छ, त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। यो चाहिँ भने म त विशेष गरेर इन्टरनेटमा बसेर समाचार पढ्नको लागि युज गर्ने साइटहरू हो, जुन कुरो म तपाईँलाई यो तीनवटाको इक्जाम्पल दिइसकेँ है। ल हेर्नुहोस्, यो सबैको समाचार त करिब करिब एउटै आउने हो हैन। अब तीनवटा साइटको इक्जाम्पल म तपाईँलाई देखाइसकेँ। चलाउने तरिका त्यही हो, यो टपिकमा क्लिक गर्नुहोला, यो ठुला खुल्छ, त्यसपछि पछाडि फर्किनु होला हैन। तपाईँलाई होम पेजमा आउनु पर्यो भने यहाँ ब्याकमा क्लिक गरेर फर्केर आउँछ। यो साइटहरू मजाले पढ्नुहोला। तपाईँलाई डिटेल समाचार पढ्नु भनेको मतलब पढ्नु लाग्यो भने टक्क यहाँ क्लिक गर्नुहोला है, ठ्याक ठ्याक समाचार यसरी पढ्न सक्नुहुन्छ। अब पढिसकेपछि फर्किनु पर्यो भने ब्याकमा भने म त यो ब्याकमा क्लिक गर्नुहोला, फर्किन सक्नुहुन्छ। त यो भयो तपाईँको साइट है, यसरी युज गर्न सक्नुहुन्छ। अब जस्तै मैले अघि के भनेको थिएँ भने चर्चित पत्र पत्रिकाहरूको पनि साइट छ हैन, उसलाई पनि युज गर्न सक्नुहुन्छ। ल ठिक छ, उसलाई पनि युज गरौँ हामीले। अब प्लस गर्नुहोस्, जस्तै ekantipur.com, Kantipur पत्रिकाको है, र WWW गरेर डट गरेर ई कान्तिपुर पत्रिका है, ई कान्तिपुर पत्रिका .com गरेर यो कान्तिपुर पत्रिकाको साइट तपाईँले आरामले खोलेर हैन पढ्न सक्नुहुन्छ है। अब हेर्नुहोस्, यहाँनिर पनि आइसक्यो कान्तिपुर पत्रिकाको साइट। अब तपाईँले आरामले भनेको मतलब यसलाई पत्रिका पढ्न सक्नुहुन्छ मजाले, हेर्नुहोस् हैन। त भनेको मतलब यो तपाईँलाई म किन भनिरहेको छु भने भोलि पर्सि गएर हैन तपाईँले विदेश जानुभयो भने त्यति बेला भने म त यो समाचार पढ्न सजिलो होस् भनेर यो साइटहरूको बारेमा तपाईँलाई जानकारी गराइदिए। तपाईँहरू आफ्नो आफ्नो जीवनमा युज गर्नुहोला है। तरिका यो पनि भयो। अब लोकल पनि समाचार पढ्न सक्नुहुन्छ प्लस गरेर, जस्तै अब WWW, एउटा कुरा के बुझ्नुहुन्छ भने लोकल पत्रिका हुन्छ भने उसको नामबाट पनि साइट बनाएको हुन्छ। तपाईँलाई एउटा म इक्जाम्पल दिँदैछु, जस्तै धरान हैन पोस्ट है डट है कम, त यो चाहिँ लोकल समाचार पढ्नको लागि भयो तपाईँलाई है। यो खास गरेर dharanpost.com जुन लेखेको छ भने यो लोकल समाचार पढ्नको लागि भयो। तर देशैभरिको समाचार पढ्नु पर्यो भने यो साइटहरूलाई युज गर्नुहोला। मैले इक्जाम्पल दिएको साइटहरूलाई यसरी युज गर्नुहोला र पत्रिकाहरू पढ्नुहोला है। अब हेर्नुहोस्, यहाँ dharanpost.com, यसको पनि डिटेल समाचार आउन बाँकी नै छ, आउँछ होला है, प्लस गर्दै जानुहोला। र अर्को कुरो के छ भने kathmandupost.com हैन। अब ठुल्ठुला जुन मिनी सिटीहरू छ भने जस्तै भने bharatpur.post.com यस्तो नामको पनि साइटहरू हुन सक्छ, त्यसलाई पनि युज गर्दा हैन त्यहाँको लोकल समाचार आरामले पढ्न सक्नुहुन्छ। यो मेरो रिक्वेस्ट हो है। ल हेर्नुहोस्, यहाँ लोकल समाचार तपाईँले आरामले भने त पढ्न सक्नुहुन्छ हैन। kathmandupost.com यो पनि हुन सक्छ है, यो bharatpurpost.com यो पनि हुन सक्छ, pokharapost.com यो पनि हुन सक्छ। भने म त मेन मेन सिटी जुन छ भने म त उसको नामबाट कसैले कसैले साइट बनाएको हुन्छ, त्यसलाई यसरी युज गरेर समाचार पढ्न सक्नुहुन्छ। तर इनकेस भोलि देशैभरिको समाचार चाहियो भने यो जुन चारवटा इक्जाम्पल मैले दिएको छु भने यसलाई युज गर्न सक्नुहुन्छ हैन। यी कान्तिपुर पत्रिका भनेको त यो निकै चर्चित पत्रिका हो नेपालको लागि हैन, राष्ट्रिय स्तरको पत्रिका हो, त्यसैले तपाईँलाई जहाँ पनि युज गरेर यसलाई पढ्न सक्नुहुन्छ।
त भनेको मतलब यसरी नेट चलाउँदाखेरि हामीले व्यक्तिगत रूपमा लाभ लिनुपर्छ। विशेष गरेर मान्छेले किन अब दैनिक रूपमा 10 रुपियाँ 15 रुपियाँ किन खर्च गरिराख्ने, बरु भनेको त आफ्नो मोबाइलमा आफ्नो कम्प्युटरमा नेट छ भने समाचार बसी बसी हैन हामीले फ्रीमा किन नपढ्ने हैन। यसको लागि पहिले हामीले नेटलाई यसरी युज गर्छौँ आफ्नो व्यक्तिगत जीवनको लागि। यो तपाईँलाई एउटा ठुलो एउटा हैन जीवनको लागि सहयोग गर्ने गर्दछ यो है। त अब यस्तै अरू पनि साइटहरू छ जुन जीवनमा हामीलाई काम दिन्छ। अर्को भनेको साइट के छ भने युट्युब। अब कहिलेकाहीँ तपाईँलाई भिडियो हेर्न मन लाग्यो भने टक्क WWW गर्नुहोला अनि डट गर्नुहोला है। त्यसपछि युट्युब भनेको मतलब हुन त आजकल मोबाइलमा दिएकै हुन्छ हैन, त्यहाँ पनि युज गर्न सक्नुहुन्छ। र पनि कम्प्युटरबाट प्रयोग गर्नु पर्यो भने युट्युब लेख्नुहोला र प्रेस इन्टर गर्नुहोला है। सबभन्दा पहिले युट्युबको तपाईँलाई होम पेज यहाँ आउँछ। अब तपाईँलाई आफ्नो भने म त चाहिएको भने म त भिडियो हेर्न मन लाग्यो भने सर्च बारमा जानुहोस् हैन, यहाँ क्लिक छ यो जस्तै नेपाली न्यू म त सङ भने नेपालमा भर्खर भर्खर नयाँ गानाहरू कुन कुन निस्केको छ उसको नाम लेखेर अनि ठ्याक्कै यहाँ क्लिक गर्नुहोला। अनि त्यसपछि नयाँ नयाँ गाना के के आएको छ तपाईँले यहाँ आरामले देख्न सक्नुहुन्छ हैन। र कसैलाई पनि चलाउन मन लाग्यो भने मात्रै गएर त्यहाँ क्लिक गरिदिनु होला, यो खुलेर पुरा आउँछ। तपाईँलाई गाना सुन्न नै मन लाग्यो भने ठ्याक्कै भने म त यो हैन आरामले गाना सुन्न सक्नुहुन्छ। यो भने मतलब हैन साइटलाई युज गर्ने तरिका भयो है। यसरी भने मतलब यो नेपाली समाचार आरामले सक्नुहुन्छ युट्युबहरू भिडियो हेर्नको लागि है। त भने म त खास गरेर तपाईँलाई कुनै पनि भिडियो हेर्न मन लाग्यो, मैले साउन्ड अफ गरिदिएको हुनाले अलिकति साउन्ड सुन्नु भएन होला, तर विशेष गरेर तपाईँहरू साउन्ड भनेको म त ठुलो पारिदिनुहुन्छ भने यो अटो डाउनलोडमा साउन्ड पनि आउँछ हैन। यो भनेको म तपाईँले नआत्तिनु होला, साउन्ड भनेको म त मैले अफ गरिदिएको छु, अलिकति डिस्टर्ब हुन्छ भनेर मैले तपाईँलाई अफ गरिदिएको छु है। त अब तपाईँलाई भने म त कुनै भने म त विशेष गरेर नेपालको फिल्मै हेर्नु पर्यो भने मात्रै तपाईँले यहाँतिर के गर्नुपर्छ भने यहाँ नाम लेखिदिनु पर्यो, कुन मुभिज तपाईँलाई हेर्न मन लाग्यो है। न्यू भने म त नेपाली मुभिज भने म त यहाँ लेखिदियो भने हैन तपाईँले आरामले भने मतलब हैन नेपाली मुभिज फुल मुभिज यहाँ क्लिक गर्नुहुन्छ भने उसको पुरै भने म त यहाँनिर मुभिजहरूको सबै आउँछ है। अब त्यसलाई क्लिक गर्न बित्तिकै ठ्याक्कै यो खोल्छ अनि यो पुरै फिल्म तपाईँले नेटमा बसी हेर्न सक्नुहुन्छ है। त अहिले हामीसँग त्यति टाइम नभएको हुनाले यो कुरा हामी चलाउँदैनौँ, मैले चलाउने तरिका तपाईँलाई सिकाइदिएको हो, यसरी युज गर्नु होला। अब यस्तै भने म त अर्को साइट के छ भने हामीलाई जीवनमा चाहिने साइट भने गुगल। अब हेर्नुहोस् www dot हैन गुगल। यो विशेष गरेर के काम गर्छ भने तपाईँलाई कुनै पनि कुराहरू सर्च गरेर ल्याइदिन्छ है। अब भोलि पर्सि हामीले काम गर्न गइसकेपछि, काम गर्दै गएपछि धेरै पनि यस्ता कुराहरू हुन्छ जुन चाहिँ हामीलाई आवश्यक पर्छ है। आवश्यक परेको बेला त्यो कुरोलाई कहाँ सर्च गर्ने, कसलाई भन्ने हैन, त्यो कुरो चाहिँ सबभन्दा इम्पोर्टेन्ट के हुन्छ भने, सबभन्दा महत्त्वपूर्ण काम के हुन्छ भने इन्टरनेटमै बसेर हामीले त्यो कुरोलाई सर्च गर्ने है। त यो कुरो सर्च गर्नुको लागि हामीले गुगललाई प्रयोग गर्ने। तपाईँलाई कुन कुरो चाहिएको छ यहाँ तपाईँले आरामले भने म त लेखेर है, जुन कुरो आफूले देखेको हुँदैन त्यो कुरो तपाईँलाई चाहियो भने हैन यहाँ टक्क भने मतलब यसरी लेखेर ल्याउन सक्नुहुन्छ है। यो मेरो रिक्वेस्ट हो। यसलाई सबै पिककको मयुर मैले लेखेको छैन, ठ्याक्क यहाँ क्लिक गर्नुहोस्, यहाँनिर सबै पिककहरू आउँछ है। अब तपाईँलाई भिडियो हेर्न मन लाग्यो भने उसको भिडियो पनि क्लिक गर्नुहोस्, होइन भने तपाईँलाई इमेज मात्रै हेर्न मन लाग्यो भने इमेजमा क्लिक गर्नुहोस् हैन। तपाईँलाई के चाहियो हो त्यही अनुसारले यहाँ आइदिन्छ है। अब तपाईँलाई खास कस्तो किसिमको पिक्चर चाहियो भने यहाँबाट छुट्याउन सक्नुहुन्छ। यो ड्रोइङ टाइपको चाहनुहुन्छ भने ड्रोइङ टाइपको आउँछ, अनि यसो टाइपको आउँछ भने यस्तो टाइपको आउँछ, पेन्सिल टाइपको आउँछ भने पेन्सिल टाइपको आउँछ हैन। त भने म त यहाँ कस्तो स्टाइलको चाहिन्छ भने सबै कुराहरू यहाँ दिएको हुन्छ। तपाईँले भने म त सबैलाई युज गर्दै हैन युज गर्न सक्नुहुन्छ यसरी है। यो सबै कुरालाई युज गर्न सक्नुहुन्छ है। यसरी भने म तपाईँ टुल्समा गएर अनि यहाँ टुल्समा गएर कुन स्टाइलको पिक्चर चाहिन्छ यहाँ चुज गरेर मात्रै तपाईँले चलाइदिनुपर्छ, त्यही स्टाइलको पिक्चर आउँछ है। त मैले पिकअपको एउटा इक्जाम्पल दिएको हुँ। तपाईँलाई आफ्नै कुनै हैन जुन चिज चाहनुहुन्छ उसको नाम लेखेर इन्टर हानिदिनुहोस्, ठ्याक्कै त्यही इमेजहरू तपाईँको सामनेमा देखा पर्छ है। अब यसको बारेमा डिटेल रूपमा परिभाषा हेर्न मन लाग्यो भने अलमा गएर यसले यसको बारेमा परिभाषाहरू लेखिएको हुन्छ र प्लस पिक्चर पनि राखिदिएको हुन्छ। होइन मलाई इमेज मात्रै चाहिन्छ भने इमेजमा गएर क्लिक गर्नुहोस्, इमेज मात्रै आउँछ यसरी है। होइन तपाईँलाई भिडियो हेर्न मन लाग्यो भने यहाँ ट्याक्क भिडियोमा क्लिक गर्नुहोस् हैन, यो भिडियो पनि आउँछ। तपाईँले उसले हिलडुल गरेको त्यो पनि देख्न सक्नुहुन्छ हैन। सबभन्दा पहिले कहिलेकाहीँ हामीले प्रोजेक्ट बनाउँदाखेरि इमेजको मात्रै पनि आवश्यकता पर्न सक्छ, यहाँ क्लिक गर्नुहोला है। अब यहाँ क्लिक गरिसकेपछि तपाईँलाई कस्तो स्टाइलको इमेज चाहियो यहाँ क्लिक गर्नुहोला हैन। यहाँ सबै स्टाइल दिएको छ, क्लिक क्लिक गरेर युज गर्नुहोला है।
अब मानौ कि भने म त मलाई भने म त कुनै इमेजलाई आफ्नो कम्प्युटरमा सेभ गर्नु छ, आफ्नो कम्प्युटरमा राख्नु छ भने केही गर्नु पर्दैन, राइट क्लिक गर्नु, यहाँ छ सेभ इमेज हैन, सेभ इमेज एज, यहाँ क्लिक गर्नुहोला। अब उसले तपाईलाई ठाउँ माग्छ सेभ गर्नको लागि है। अब जेपिजी छँदैछ, यहाँ मात्रै तपाईलाई सेभ गरिदिनु होला, यो सेभ भएर बस्छ है। फेरि तपाईलाई कुनै पनि इमेज चाहियो भने तपाईले मात्रै भने म त क्लिक गरेर गर्दा पनि हुन्छ। यहाँ क्लिक गर्नुहोस्, यो खुल्छ यहाँनिर, राइट क्लिक गर्नुहोस् यहाँनिर, अनि सेभ इमेज गर्नुहोस् यहाँनिर है। यहाँनिर उसले ठाउँ माग्दैछ कहाँनिर सेभ गर्नु पर्यो भनेर है। कुन ड्राइभमा सेभ गर्नुहुन्छ त्यो ड्राइभमा क्लिक पनि गर्दा हुन्छ। मानौ कि म डी ड्राइभमा गर्छु या कि पिक्चर नामको फोल्डरभित्र सेभ गर्छु, यो पिक्चर नामको फोल्डर दिएछ, म यहाँ क्लिक गर्छु, यो माथि पुग्छ। यहाँ पिक्चरको नाम के राख्ने है, अब युनिक नाम राख्नु पर्यो, भएकै नाम नदिने, नयाँ नाम दिने है। त जस्तै भने म त P1 मैले राखिदिएँ मानौ हैन, यो भएको नाम हो, त्यसैले यो नाम राख्नु मिलेन है। म अर्को नाम राखिदिन्छु PP हैन, तिनवटा P लेखेर 1 गरिदिएँ, यो नयाँ नाम भयो तपाईँको, अनि गरिदिएँ सेभ। हो, यो हो सेभ गर्ने तरिका। त एवं प्रकारले तपाईँले जति पनि कुराहरू भोलि पर्सि गएर जुनसुकै पिक्चर चाहिन्छ भने यसरी नै तपाईँले सेभ गर्नुहोला आफ्नो कम्प्युटरमा। फेरि यसलाई सेभ गर्नु पर्यो भने राइट क्लिक गर्नुहोला, अब यसपछि यसलाई सेभ गर्नुहोला है। अब त्यसपछि भने म त कहाँ राख्न हुन्छ त्यो फोल्डरमा गएर क्लिक गर्नुहोला हैन। पिक्चर नामकै फोल्डरमा राख्दा राम्रो हुन्छ, भोलि पर्सि यहाँबाट सर्च गर्न सजिलो हुन्छ। र यहाँ जहिले पनि नाम दिँदाखेरि युनिक नाम दिनुहोला, यो त्यो मेरो रिक्वेस्ट हो है। अब गर्नुहोस् यसलाई के त सेभ। त एवं प्रकारले जति पनि पिक्चरहरू छ तपाईँले कुनै पनि पिक्चरलाई यसरी सेभ गर्न चाहनुहुन्छ भने आरामले सक्नुहुन्छ गर्न। अब त्यस्तै भने म गोरिलालाई सेभ गर्छु, त्यो पनि ओके हैन, यसरी हैन गोरिला है। अब गोरिला फोटो नै चाहियो भने यहाँ क्लिक गर्नुहोस्, ठिक छ, गोरिलाको फोटो आउँछ। कसैलाई सेभ गर्न चाहनुहुन्छ भने ओके। अब तपाईँले ओपन गरेर नै सेभ गर्दाखेरि राम्रो हुन्छ, यसको लागि तपाईँले क्लिक गर्नुहोला, त्यसपछि राइट क्लिक गर्नुहोला, त्यसपछि पनि के गर्नु सेभ इमेज एज गर्नुहोला। र त्यसपछि भने म त यहाँ कहाँनिर सेभ गर्नुहुन्छ उसको फोल्डरलाई चुज गरेर क्लिक गर्नुहोला, यो माथि रहिरहन्छ। अब यहाँ नाम राख्नुहोला, जस्तै मैले G1 नाम राखिदिएँ, गोरिलाको पहिलो नाम होइन जीबाट सुरु हुन्छ, G1 राखिदिएँ, गरिदिएँ सेभ। बस यो हो तरिका है। यसरी युज गर्न सक्नुहुन्छ कुनै पनि गोरिलालाई होइन, यानि हामीले नदेखेको जनावरहरू, नदेखेको कुराहरू है, अब कहाँबाट हेर्ने, त्यसलाई कहाँबाट सर्च गर्ने, त एउटै भरपर्दो माध्यम छ गुगल है। त्यसलाई खोल्नुहोला र त्यसपछि उसको नाम राखिदिनु होला। अब उसको तपाईँले फोटो राख्नु छ भने फोटो हेर्न सक्नुहुन्छ, यदि भिडियो नै चाहिन्छ भने यहाँ भिडियोमा क्लिक गर्दा भिडियो पनि देखाउँछ। अब भिडियोबाट तपाईँले ओपन गर्नुहुन्छ भने होइन यो मजाले हिलडुल गरे जस्तो तपाईँको सामनेमा देखाइदिन्छ है। यानि तपाईँलाई भने म त यो कस्तो जनावर छ होइन, एवं प्रकारले सबैले होइन सबै कुराहरू यहाँ हेर्न सक्नुहुन्छ आरामले है। यो भने म त तपाईँको कम्प्युटरमा हुनसक्छ, यहाँ मात्रै तपाईँले क्लिक गर्नु पर्यो। अब यहाँनिर भने तपाईँलाई ऊ देखाउने गर्छ होइन, गोरिला कस्तो हिँड्छ, गोरिला कस्तो हुन्छ भने सम्पूर्ण भने मतलब कुराहरू तपाईँलाई डिटेल रूपमा यसले देखाइदिने गर्दछ है। त भनेको मतलब मेरो खास भनेको कुरा के हो भने यो भोलि पर्सि गएर तपाईँलाई नेट चलाउनु पर्यो भने यो भने मतलब साइटहरूको निकै आवश्यक पर्छ। जस्तै भने म त युट्युबको, गुगलको होइन, त यो साइटलाई कसरी चलाउने हो त, यसलाई कसरी प्रयोग गर्ने हो त होइन, त्यो सम्पूर्ण कुराहरू जान्न हामीलाई निकै आवश्यक परेको हुनाले म तपाईँलाई यो डिटेल रूपमा होइन भनिदिएको हुँ। तपाईँहरू यसरी युज गर्न सक्नुहुन्छ है। भिडियो पनि, पिक्चर पनि, जे कुरोलाई पनि यसरी खोलेर हेर्न सक्नुहुन्छ र आफ्नो व्यक्तिगत जीवनमा त्यसलाई प्रयोग गर्न सक्नुहुन्छ। र अर्को पनि तपाईँलाई जानकारी गराइदिउँ म होइन, चाइनिजहरूको पनि आफ्नो साइट छ है। यो त इङ्ग्लिस साइट हो, यो अमेरिकन साइट हो, चाइनिजहरूको पनि आफ्नो साइट छ, त्यसको बारेमा पनि म जानकारी गराइदिउँ। WWW। अब चाइनिजले के युज गर्छ भने बाइडु होइन, गुगलको ठाउँमा के युज गर्छ भने बाइडु। मात्रै फरक के हुन्छ भने त्यो चाइनिजमा लेखेको हुनाले अलिकति हामीलाई बुझ्न अप्ठ्यारो हुन्छ, तर यो भनेको त चाइनामा प्रयोग हुने निकै है विश्वासिलो र भरपर्दो साइट हो भनेर बुझ्नु फरक नगर्नु होला। ल हेर्नुहोस्, यहाँ बाइडु गरेँ मैले है, यहाँनिर भनेको त बाइडु आउँछ यहाँनिर। अब हेर्नुहोस् सेम गुगल जस्तै देखाउँछ नाम बाइडु, अब चाइनिज भाषामा लेखेको छ, तपाईँलाई जे चाहिन्छ है। यो भनेको त इङ्ग्लिसमा लेख्दा पनि ऊ बुझ्छ। अब हामीहरू मात्रै अक्षर के हुन्छ चाइनिजमा हुन्छ, हामी यो कुरा त बुझ्दैनौँ, तर हामीले भने म त इङ्ग्लिसमा लेख्दा पनि उसले बुझ्छ। के लेख्नु पर्यो, जस्तै मैले गोरिला लेखिदिएँ यहाँनिर है, गोरिला लेखिदिएँ, अब ऊ बुझिरहेको छ है। मात्रै आफ्नोमा लेख्ने अनि इन्टर हान्दैन, ठ्याक्कै भने म त उसले पनि त्यही कुरोहरू सो गर्छ जुन कुरो गुगलले युज गरेको थियो। भनेको मतलब कुरो के हो भने तपाईँले के कुरा बुझ्नु पर्यो भने यो चाइनामा कस्तो किसिमको साइटहरू युज हुन्छ भने यस्तै हो। किनभने देश देशको अलि राजनीतिक द्वन्द्वले गर्दाखेरि चाइनिजमा भने म त चाइनामा भने गुगल प्रयोग हुँदैन होइन, युट्युब प्रयोग हुँदैन, भने म त यस्तै साइटहरू प्रयोग हुने गर्दछ जुन चाहिँ हामीले हेरेर आरामले भने म त युज गर्न सक्छौँ। फेसबुक पनि प्रयोग हुँदैन हैन। त भने म त त्यसको ठाउँमा के साइटहरू प्रयोग गर्दो रहेछ भने म तपाईँलाई यसमा डिटेल रूपमा भन्दैछु। जस्तै के अरे गुगलको साइटमा उसले बाइडु प्रयोग गर्छ है, अनि युट्युबको साइटमा उसले युकु प्रयोग गर्छ, त्यो पनि हेरिराख्नुहोस् हैन। चाइनिज साइटको भने मतलब छ एउटा युकु हैन, WWWW यसरी गर्नुहोस् अनि डट गरेर युकु लेख्नुहोस् है, यसरी युकु लेख्नुहोस् है। अनि त्यसपछि भने म त यसलाई खोल्नुहोस् आरामले है, युकु नामको साइट आउँछ। त यो भने म त विशेष गरेर चाइनिजहरूले प्रयोग गर्ने साइटहरू छ। अहिले चाहिँ भने म त यो नामले फरकले गर्दाखेरि सायद देखाने होला, तर भने म त मेरो भनाइअनुसार के हो भने चाइनिजहरूको पनि आफ्नो साइटहरू छ, उसको बारेमा पनि हामीले जान्नु आवश्यक छ, बुझ्नु आवश्यक छ है। किनभने अब निकै एडभान्स विकसित देश भएको हुनाले यसलाई पनि इग्नोर गर्नु हुँदैन, हामीले जान्नुपर्छ यसको बारेमा पनि। त्यसैले गर्दाखेरि उनीहरूले प्रयोग गर्ने साइट के के रहेछ भने त्यसको बारेमा म तपाईँलाई भनिरहेको छु। जस्तै गुगलको विरुद्धमा हैन बाइडु, युट्युबको विरुद्धमा युकु, अरू पनि साइटहरू छ, फेसबुकको ठाउँमा विच्याट है। भने म त यस्तो किसिमको चाइनिज साइटहरू हुन्छ जुन चाहिँ भने म त उनीहरूले चलाइरहेको हुन्छ है। त जे भए पनि हामी चाइनिजमा त्यति एक्सपर्ट नभएको हुनाले है हामीलाई यो चलाउन आवश्यक छैन। हामी चाहिँ चलाउने कसलाई त यो गुगललाई नै चलाउने हो, गुगललाई नै प्रयोग गर्ने हो। किनभने हामीले बुझ्ने भनेकै इङ्ग्लिसमा गुगल हो, अरू त हामी बुझ्दैनौँ। त्यसले गर्दाखेरि यसलाई हामी प्रयोग गर्दैनौँ है। हामी युज गर्ने गुगललाई नै, युट्युबलाई नै र फेसबुकलाई नै, नेपालमा जुन चलिरहेको छ त्यसलाई प्रयोग गर्ने हो। र चाइनिजहरूको भिन्दा भिन्दै हुन्छ, काम चाहिँ सेम तै गर्ने हो मात्रै भने म त चाइनिज भाषा भएको हुनाले हामीलाई अलिकति अप्ठ्यारो भएको मात्रै हो है। त भने मतलब कुरा के बुझ्नु पर्यो भने यो साइटहरू जति पनि म तपाईँहरूलाई देखाइदिएँ यो साइट जीवनमा एकदम इम्पोर्टेन्ट साइट भएको हुनाले है यो चाहिँ हामीले व्यक्तिगत जीवनमा यसलाई युज गर्नुपर्छ। सुरुवातमा यसरी हामीले नेट युज गर्नुपर्छ, नेटलाई चलाउनुपर्छ। पछि गएर अर्को भिडियोमा म तपाईँहरूलाई यसमा हैन आफ्नो आइडी कसरी बनाउने, गुगल एकाउन्ट कसरी बनाउने, जिमेल आइडी कसरी बनाउने, एकअर्कालाई मेल कसरी पठाउने, एकअर्कालाई फाइलहरू कसरी पठाउने, सेभ कसरी गर्ने, डाउनलोड कसरी गर्ने फाइललाई, त्यो अर्को भिडियोमा तपाईँहरूलाई भन्ने छु। आज संक्षेप रूपमा तपाईँहरूलाई विशेष गरेर म है नेट के हुँदो रहेछ, यसलाई कसरी प्रयोग गर्न सकिन्छ, यसलाई कसरी चलाउन सक्दो रहेछ भने त्यसको बारेमा तपाईँलाई डिटेल रूपमा तपाईँलाई सिकाइदिएँ। भने मतलब यसरी साइटहरूलाई प्रयोग गर्नुहोला जुन जीवनमा तपाईँलाई निकै काम दिन्छ है, जीवनको निकै इम्पोर्टेन्ट कुरा हो यिनीहरू। जस्तै भने म तपाईँ तीन किसिमको जस्तै पत्र पत्रिका पढ्ने साइट, यो हामीलाई कहीँ पनि समाचार पढ्ने हुन त अब मैले अघि पनि भनेको थिएँ हैन, साइटको सङ्ख्या अरबौँमा छ, हामी काउन्टिङ गर्न सक्दैनौँ। तर त्यति मध्येमा हामीलाई चाहिने साइटहरू कुन कुन हो त, त्यही पत्र पत्रिकाहरू साइट हैन, त्यसलाई युज गर्ने। त्यसपछि कहिलेकाहीँ भिडियोहरू हेर्नु पर्यो भने युट्युबलाई युज गर्ने, कुनै पनि कुराहरू सर्च गर्नु पर्यो भने हैन गुगललाई प्रयोग गर्ने है। र यो गुगलमा पनि तपाईँलाई खास गरेर मैले अघि पनि भनेको थिएँ, हामीले डकुमेन्ट बनाउँदाखेरि कहिलेकाहीँ इमेजको आवश्यक पर्छ, त्यसलाई कसरी सेभ गर्ने त्यो मैले देखाइसकेको हुँ। युट्युब भिडियो हेर्नु पर्यो भने यीबाट तपाईँलाई बसी बसी भने म त आरामले कुनै पनि भिडियो देख्न सक्नुहुन्छ है। यो पनि भने म त मैले तपाईँलाई अघि देखाइदिएकै हुँ हैन। मात्रै तपाईँलाई भने म त सिङ्गल क्लिक भएन डबल क्लिक गरिदिनु होला, यो साइट भने यहाँ खुलेर आउँछ। अनि मजाले बसी बसी भने म त कुनै पनि भने म त भिडियोहरू हेर्न मन लाग्यो भने बसी बसी आरामले हेर्न सक्नुहुन्छ। मात्रै कुरो क्लियर के छ भने तपाईँको नेट अलिकति फास्ट हुनु पर्यो र अलिकति राम्रोसँग चल्नु पर्यो, यो चाहिँ हुनु आवश्यक छ। त यो भने म त खास म तपाईँहरूलाई के भन्न खोजेको भने यसरी नै नेटलाई प्रयोग गर्नुपर्छ, यसरी नै नेटलाई चलाउनु छ। यो बेसिक कुराहरू दियो तपाईँलाई। भोलि पर्सि गएर हैन कम्प्युटर पढेको मान्छेले नेटै चलाउन आएन भने अलिकति काम गर्न अप्ठ्यारो हुन्छ। त्यसले गर्दाखेरि नेट चाहिँ अलिकति राम्रोसँग चलाउन जान्नुपर्छ। यो जुन चाहिँ हामीलाई आवश्यक पर्ने कुरा हो, यसलाई छोड्नु पनि मिल्दैन है। र आज म हैन विशेष गरेर नेटको पहिलो भिडियो एउटा बेसिक सम्बन्धी जानकारी दिनु परेको हुनाले आज म यो भिडियोलाई यहीँ टुङ्ग्याउँछु। भोलि पर्सि आएर अब भोलि गएर होइन अर्को भिडियोमा म निकै नेट सम्बन्धी इम्पोर्टेन्ट कुराहरू सिकाउनेछु, जसमा email ID, Gmail ID, Google ID त्यो कसरी निर्माण गर्ने र व्यक्तिगत काम त्यसमा कसरी गर्ने त्यो सम्पूर्ण म तपाईँहरूलाई बताउने छु। कृपया हैन ध्यानपूर्वक प्रतीक्षा गर्नुहोला हैन, धेरै टाइम पनि लाग्दैन। र आज यो हैन जुन मैले तपाईँलाई साइट खोल्ने तरिका सिकाइदिएँ, यानि भने युट्युबहरू चलाउने तरिका सिकाइदिएँ र गुगलहरू खोल्ने तरिका सिकाइदिएँ, यो पनि व्यक्तिगत जीवनमा निकै इम्पोर्टेन्ट भएको हुनाले यसलाई पनि बिर्सिनु मिल्दैन। र आज म तपाईँहरूलाई हैन भिडियोलाई यी टुङ्ग्याउन चाहन्छु, यो भिडियोलाई यी टुङ्ग्याउन चाहन्छु। र भिडियो जाँदा जाँदै यो भिडियोलाई हेरेर अवश्य पनि लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।